प्रतिक्रिया नेपाली जनताले म्यान्डेट दिए 5 वर्ष बालेन सरकार जेस तला रबिलाई होइन दिएको, बालेनलाई दिएको। यति बालेनबाट चोरी खाने मुसो जस्तो पारेर देशलाई चाहिँ तथानाम गरेर 3 कुड्का बनाइयो भने यो नेपाल डुब्छ। नेपाल डुबाउन हामी चाहन्नौँ।
युवराज सर पागल भन्ने मान्छे यो।
त्यो भाइलाई यहाँ अनुहार देखाउन भन त भान्जा बाबु, कुन चाहिँ रहेछ दम भएको केटो? भाइ यता आइज त, तँ हेर्न।
ए मामा राजनीतिक नपढेका, राजनीतिक नबुझेका, युवराज सफलको बारेमा हिस्टोरी नजानेका, बाबुराम भट्टराईले चाहिँ रोड भत्कायो अरे, मान्छे कुटो अरे भनेर हिँड्ने मान्छेका अगाडि तपाईँ हामीहरू राजनीतिक काम छैन कि नेपालमा।
होइन, त्यसलाई यहाँ बोलाउनु न। त्यसलाई यहाँ बोलाउनु, यहाँ बोलाउ यार, लुकेर छिपेर किन कुकुर जस्तो भुक्ने यार? बाघ भएदेखि सिङ्गल सिङ्गल आइज भाइ, यहाँ बोलाउनु त।
मलाई रन्डीको छोरो खाते अरे, थुक्क नागा हो। यस्तो नलेख घन्टेहरू। यो देश तेरा बाउको दाइजो होइन, लेख जा सुन। यो देश मेरो काँचो रगत बोकेको देश हो। म नेपाली हुँ, म शरणार्थी होइन।
त्यो लेख्ने को हो? त्यो लेख्ने को?
यो खातेहरू
म हेर्छु नि,
हेर, खातेहरू, तेरो एकलौटी शासन होइन, बुझिस्? तेरो जति लगानी छ त्योभन्दा 3 दोबर लगानी मेरो छ।
म हेर्छु।
नहप्का, गाली बेत नगर, खाते नभन। तेरो बाउ रवि लामिछानेले खान्छ केरा, अब धेर चाहिँदैन, 3 कुड्का बनाइन्छौँ हामी।
कुन मुजीले भनेको रन्डीको छोरा खाते मुजी।
जे पनि लेख्छस् साले, तेरा बाउले जितो, तेरी आमालाई जुन दिन माया गर्थ्यो त्यसले जितो।
त्यसले घन्टा खा भन्नु त्यसलाई म्युट हाल्नु, त्यसले म्युट खायो।
ज्याठा घन्टे हो, तेरी आमासँग त सुत्थ्यो तेरो बाउ विदेश गएको बेला, त्यही भएर तेरो तैँले लेख्न सिकिस्। अरूलाई हप्का जस्तो नखोज। एउटा युवराज सफल मामा जस्तो दायित्व बोकेको मान्छेले मामा के जेल जान्छु भनेर डराएको?
रातै मादर
युवराज सफलले तपाईँलाई र मलाई जेल हाल्यो भने अर्को साल त हामी हो त मामा नेपालको प्रधानमन्त्री। हामीलाई पनि थाहा छ कसरी चलाउनु पर्छ।
गाइजहरू आउनु चाहिँ, गाइजहरू सबैजना आउनुहोस्।
यसलाई म यिनीहरूलाई होइन,
हप्काउने काम र दप्काउने काम नगर, घन्टेका क्रिया हो।
म कमेन्टमा गरिदिन्छु दाइ, कमेन्टमा गरिदिन्छु हो।
तेरो बाउ होइन, बुझिस्? बाख्रालाई बोको लगाएको हुन्छ, गोरुलाई गाई लगाएको हुन्छ,
रिजन राई हेलो, रिजन राई परदेशी कान्छा,
त्यही कारणले गर्दा गाली नगर। जुन जाँठाले गाली गर्छस् त्यसलाई त्यही अर्थले भनिदिन्छु।
म लेख्छु क्या एकपल्ट।
साले बेकुफ। मामा मलाई यहाँ कति सरापेको छ, पागल रे, फटा रे, घन्टे रे, के रे। साला म म्युट गर्दिनँ।
सेम टु you भनिदेऊ नि, सेम टु you भनिदेऊ, सेम टु you भनिदेऊ तिनीहरूलाई।
घन्टे होइन, मेरो मामा हो युवराज सफल, बुझिस्? म पौडेल, कालो पौडेलको भानिजु अहिले पनि। आइज विश्वमा आइज।
कुकुर भर बुढाथोकी
विवेल तामाङ thank you.
के हो तेरो आमालाई लगेर विकासे बोको बालेन र रबिलाई ला, जा जा साला।
एकचोटि बोल्नु नि त फेरि तपाईँ पनि यार।
मलाई यहाँ गाली गर्दा मैले भन्दिनँ,
यो मुजीहरूलाई चिक्ने
ठोक्नु पऱ्यो नि जाँठाहरूलाई, जहाँबाट ती कुट्नु परेन। अब तेरा बाउको हारी मुहारी हो मामा। यस्तो भन्दा रिस उठ्छ के, कति बौद्धिक कुरा गर्न मन थियो मामा।
ठिक छ, ठिक छ, हिँड्ने यस्तै हो।
मामा तपाईँसँग को छ साथी?
म एक्लै
उनीहरूलाई के भन्नु?
कति हजार छ तपाईँकोमा फलोवर्स भ्युवर्स?
छैन, 474
मसँग तपाईँको 13,000 छ
अहिले।
अहिले। छ मामा, छ मेरो हुन्छ मामा जहिले पनि, किन भन्दा म गलत बोल्दिनँ नि त मामा।
आमामामा 13,000, आमामामा धेरै रहेछ यार।
ल
ल गाइजहरू 13,000 फलोवर्स छन् उहाँको है। मेरो चाहिँ अब के भ्युवर मेरो चाहिँ 450 मात्रै छन् गाइजहरू।
ब्लक गर, ब्लक नगर, म्युट गर।
मुजी
मेरो चाहिँ 1300 छैन नै गाइजहरू,
जम्मा
मेरो 455 मात्रै छन्।
जम्मा।
तपाईँको
अनि खोइ तपाईँलाई विश्वले चिनेको भन्नुहुन्थ्यो त मामा।
मेरो यो पुरानो आइडी हो नि त।
मामा त्यही भएर नि यो देश गरिबको होइन, बुझ्नुभयो? तपाईँको मामा भान्जा त अस्ट्रेलियामा, अमेरिकामा, लन्डनमा जता त डलर कमाउँछ, डलरका केटाहरू हो नि।
त्यो सोझी रानीको छोरा म पनि तेरो बाबु के भन्नु
त्यो सब म्युट गर साले गदा। यहाँ मन परी नलेखे फेरि याद गर।
विवेल तामाङ thank you है तपाईँलाई।
धेरै आयो मलाई।
ल
मुजी कसरी
मेरो भाइहरूले नि तँलाई काठमाडौँमा नेपाल आउनु बित्तिकै तँलाई काठलाई याद गर, तर यस्तो काम नगर कहिले पनि। को कसको छोरा हो? मेरो बाउ त भाइ पञ्चप्रधान भएर 3 चोटि राजनीति जितेको मान्छे हो।
ओइ मुजी, मलाई एकपल्ट मलाई भन्नु, उसलाई भन्दिनँ क्या म कमेन्ट गर्ने केटाहरूलाई भन्छु एकपल्ट सुझाव दिन्छु म एकपल्ट।
उहाँले होइन नि त, नभन्दे दाइले नभने मामालाई, मामा अनि फेरि
ल दाले ओइ केटाहरू, ओइ जति तल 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 कमेन्ट गरिरहेको छस् नि होइन, मुजी तेरो फ्यामिली पहिला कुरा सोच, अनि त्यहाँ पछाडि कमेन्ट गर, त्यहाँ पछाडि तेरो माकुरी मुजी आफूले सक्छस् भनेदेखि माकुरी आफूले ऊ खोलेर आएर अनि कुरा गर ल।
काटेलास
त्यहाँ पछाडि लेख्नुभन्दा अगाडि मुजी धेरै कुरा सोच फेरि माकुरी याद गर माकुरी फेरि।
अनि काटिएलास फेरि थाहा होला। नेपालमा फेरि तेरो घन्टेले अर्को जेल बनाउने स्थिति आउला, याद गर। अहिले पनि नि तेरा बाउको दाइज होइन बुझिस्, 50 घर त हाम्रो सम्पत्तिमा धुली मैदान गरेर राखिदिएका छौँ। त्यो रवि लामिछानेको सम्पत्ति होइन नि, फेरि हाम्रो सम्पत्ति हो, हाम्रो धनी पूर्जा हो। सर गरिबका छाउरा हो।
ए गाली नगरौँ न, गाली नगरौँ भाइ, गाली नगरौँ।
केटाहरू तिमीहरू आफ्नै आमालाई किन गाली गर्छस् है माकुरीहरू? त्यो जुन तेरो शब्द लेखिरहेको छ नि तैँले आफ्नै आमालाई गाली गरेको मासाला।
यहाँ मामा गाली गाली लेखा छ यार मामा, गाली गाली यस्तो कसले आउँदैन थियो।
यिनीहरूको दिमाग खुस्किसकेछ, त्यही भएर लेखेका हुन् के बिचराहरूलाई।
ओइ घन्टेका छोरा छाउरा हो, तेरो आमालाई जबसम्मले बोइलर भाले घन्टे लाइस् नि त त्यहीबाट जन्मेको र गाली गर्न सिक्छस्।
मुजी राम्रो तरिकाले हुँदैन माकुरीलाई।
छोड्दे, ए
ओइ रन्डीको छोराहरू माकुरी तैँले गाली बोलिस् मुजी बाले गाली बोल्दैछ तँ मुजी खातेहरूले सक्छस् भने लाइभ खोलेर आएर फेरि खोल त मुजी गाली गर्छस् होला, गाली गर्छस् गाली गर्छस्
छोड्दे छोड्दे, त्यस्तो गोली छोड्दे छोड्दे, हाम्रो केटालाई थाम्न सक्दैन। मामा तपाईँलाई भनेको होइन फेरि मामा, रिप लेखाएको छन् मामा, रिप रिप लेखेपछि रिस उठ्दैन आफन्तहरूलाई।
ल ठिक छ,
मुजी तेरो लाइभ खोलेर आएर मुजी बस्छ एकछिनमा मुजी जस्तो बोल्दैछ फेरि त्यस्तो जवाब दिन आउँछ है मा।
युवराज मामालाई भनेको होइन मामा, फेरि I'm sorry.
जहाँ छस् त्यही मुजी नेपालमा भेट्छस्, नेपालमा मुजी जहाँ भेट्छस् त्यहाँ छौँ होइन। तर मुजी चिक्ने मुजी म्यासेज बोलेर हुन्न मासाला
50.5 भाइ त नि एनी आउ हुन्छ क्या, ट्रेनिङका साथमा हुन्छ। त्यसलाई त्यतिकै लाइफमा आएर फोकेको होइन, मामालाई भनेको होइन मामा।
तँलाई मात्र गाली गर्न आउँछ मुजी
फेरि मामा तपाईँ नआत्तिनु, फेरि तपाईँ मामालाई रेस्पेक्ट होइन भाइ, हामी त पढाउनु मामा हो नि त, मामालाई नमस्ते भन्नु।
होइन। यो जसले कमेन्ट गर्छ नि माकुरी चिक्ने होइन मुजी आएर लाइभ खोलेर मुजी एउटा कुरा गरेर खोल्न सक् खातेहरू।
युवराज मामा जस्तो शक्तिशाली मान्छे कोही पनि छैन। साले पागल पागल लेख्छन् रन्डीको छोरा अरे।
अर्कोको मुजी लाइभमा आएर मुजी जे पाए त्यही बोल्छ।
यो जसले रन्डीको छोरा लेख्यो त रविको छोरा होस्, जाँठो झड्केलो हो। तँलाई जुनले खाता लेखिस् नि त बालेन शाहको छोरो होस्, जाँठो झड्केलो।
रन्डीको छोराहरूमा
त सोडियम वाग्लेको सम्म चाहिँ होस् ल।
फेस टु फेस आएर कुरा गर्न मासाला खाते मुजी तँलाई मात्रै गाली बोल्न आउँछ मुजी, हामीलाई आउँदैन।
छोड्दे, यहाँ सोडियम वाग्लेका छोरालाई बोलाउँछु। तेरो बाउ होइन सोडियम वाग्ले, अब यो देश त तेरा बाउको घन्टेको हो नि त, हाल जेल देखा।
हामी फ्यामिलीलाई रिस्पेक्ट गर्ने मान्छे हो मुजी।
साला एकजनालाई छुँदाखेरि तेरो घन्टी तिसिदिन्छ। यहाँ छो,
घन्टीको कुरा भन क्या दाइ माकुरी मुजी यसको बोल्ने कुरा यही हो मासालाहरू खातेहरू मुजी राम्रो कुरा गर्दा हुँदैन।
यो दिलीप बुढा त सेरेको झोले रे। यो दिलीप बुढाथोकी, यो कुन बुढाथोकी हो? यो जाँटो बुढाथोकी भनेको के मगर हो? हो चुतिया होला क्या?
ल अब गाली नगर्नु, अब गाली नगर्नु, तिनीहरू बेहोस भए।
ओ मामा रिप रिप लेखा छ, रिप भन्दा यहाँ केही आएको छैन त।
ठिक छ
अनि
यो मुजी रानीका छोरालाई गाली गरेर आउँदा हामीलाई आउँदैन मुजी गाली गर्न, हामी गाली नगर्न आउने मान्छे हो मासाला।
कति लेखा छ यहाँ? एउटा राम्रो लेखा छैन। What is the GMC?
यसलाई गाली गर्न आउँछ होला माछीले काट्न आउँछ मुजी हामीलाई माकुरी फेरि।
तँ खान्छस् क्या
है, भयो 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 भयो, मुख नछाड्नु भयो है।
मुख नछाड्ने मामा तपाईँले भन्नुभयो, तर नि त तेरो बाउले दुई तिहाईको सरकार ल्याए पनि नेपाली जनतालाई गोली हान्ने अधिकार छैन। तेरीमा तिग्रे घन्टेका ग्याङ, घन्टेका ग्याङहरू कसैलाई चलाउने र खेलाउने काम नगर। नेपाली जनता यहाँबाट होइन बुझिस्, मेरो पक्षमा नि घन्टेहरू धेरै छन्। तैँले त के गरिस् केवल रवि लामिछानेलाई जिताएर तेरो मम्मीलाई चाहिँ चिनाइदिस् होला जाँठा, नभए किन यस्तो लेख्छस् गल्ती? जा सुन तेरो सरकार जा, सारा गोबर स्वाट हेप्ने मादर चुत लेख्छ यार। रिप मामा रिप कि रिप लेख्छ गाँठे
अब छोडिदिउँ छोडिदिउँ छोडिदिउँ, यिनीहरूलाई गाली नगरौँ, हामी पनि उही भइहाल्यो भने।
मामा। यो देशमा बरु राजा ल्याउन तयार छु, घन्टेको त अन्त्येष्टि गराउँछु गराउँछु। हेर्नुहोस् जहाँ विदेश
ल ल अब सुतौँ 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 भाइ, सुतौँ भान्जा बाबु सुतौँ, गाली नगरौँ, मान्छे भड्किन्छ नि यार।
मामा त्यो टेन्सन नलिनु।
भयो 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 भयो, पुग्यो पुग्यो पुग्यो।
ओ मामा घन्टेको सरकार आउनु डराएको तपाईँलाई जेल हाल्छ भनेर भुत्राको जेल तपाईँले कानुनी रूपमा चाहिँ एउटा विधि शासन र नियमले दिएको कुरामा पो तपाईँले मुद्दामा जानुभएको त। जल्लापत्तला मुद्दा हाल्दै हिँडेको र मुद्दा हालेकै भरमा प्रतिरोध साध्छ भने त्यो जाठो रवि लामिछाने को त्यसलाई राति राति सुइट हान्दा के हुन्छ?
ल ल ठिक छ ठिक छ, ल गाइजहरू ल अब जानु है त, ल भयो, ओके सुत्नु,
तपाईँलाई डर लाग्यो मामा? नकराउनु तपाईँ, एक गेम खेल्नुपर्छ
ल भयो भयो, जानु जानु, अहिले यहाँ लफडा हुन्छ क्या फेरि, भयो।
मामा। यहाँ जे पनि हुन्छ, नेपाल जलाउने त्यो मुला बालेनलाई देश दिने जे पनि हुन्छ मामा। विदेशीको आक्रोश अब आइसक्यो, हामीलाई उकास्नु पर्यो। मामाले त्यो भन्नु होइन।
राम्रो मामा हो। तेरो रवि लामिछाने र तेरो बालेन शाहको कुरा गरिस् अब होइन त मलाई खाते चिन्न सोला मलाई नजिकबाट खाते। तेरो घरमा दियो पैसा, म जतिको घर बनाएर बस काठमाडौँमा, म जतिको पैसामा नाच, विदेशमा आएर म जतिको पढ र मेरा छोराछोरीको जतिको गर।
ओए तँलाई जिआमसीलाई गाली गरेको होइन कि मुजी, तेरो जन्म दिने आमालाई गाली गर्दैछस् माकुरी, तँ सोच।
आफ्नी आमालाई त आफ्नै गाली गर्दैछस्, युवराज सपलाई गाली गरेको रहेछ तैँले, मलाई गाली गरेको रहेछ। मलाई के छ खाना लाउनको टन्न छ, राष्ट्रिय टोपी लाएर पनि बस्न सक्छु। पहिलो भिडियो गर हेर जा। ए मामा खाते लेख्छ मामा यार,
गाइजर आउनुहोस् है। मलाई गाली गर्थ्यौ नि तिमीहरूले होइन, मलाई गाली गर्थ्यौ थाहा पायौ होइन? युवराज सफललाई गाली गर्नेहरूलाई भेट्यौ नि तल केटाकेटीहरू भेट्यौ नि?
गाली गर्ने मान्छे फेरि
ठिक छ ठिक छ ठिक छ।
ए गाली नगर, तेरा बाउको दाइ गएर घन्टी बुझिस्।
म त चुप लाएर बस्छु, सोझो छु नि त म सोझो छु नि गाइज, मैले केही पनि गरेको छैन।
लोकतन्त्रमा मिल घन्टे खातेहरू जिएमसी हप्काउने काम नगर, जहाँ भेटे त्यहीँ पचाइन्छ जिएमसी।
म कसैलाई गाली गर्नेमा पर्दिनँ, कुनै अर्कोले गर्यो गाली भने मलाई मतलब छैन। जस्तोलाई त्यस्तै, ढिँडालाई निस्तै, ठिकै हो। रोयल नेपाल thank you.
Rabi Lamichhane र तेरो बालेन शाहको सरकार
हामीले यसरी गाली गरेको छैन, कसैले गर्छ भने मलाई केही छैन।
कार्तिकमा चिक्ने मुजी, दसैँ मान्न दिँदैनौँ क्या हामी।
मैले गाली गरेको छैन है गाइजहरू। युवराज सफललाई जथाभावी गाली गर्नेहरूलाई, म्यासेज लेख्नेहरूलाई उहाँहरूले ठिक पारिदिनु भएको छ, ठिक छ। मलाई मतलब कुरा भएन, मलाई मतलब कुरा भएन कसले के बोल्यो के भन्नु भनेर
नागरिक समाजलाई म के भन्न चाहन्छु भन्दा आदरणीय साथीहरू, 5 वर्ष नेपाली जनताले विश्वास गरेर घन्टीलाई भोट हाले,
मैले बोलेको छैन। ब्याड कमेन्ट गर्नेहरूलाई जस्तोलाई त्यस्तै, ठिक छ।
5 वर्ष नेपाली जनताले घन्टीलाई भोट हाले, साला रुवावासी
ल गाइजहरू, ल गाइजहरू, ल हेर्नुहोस्
युवराज सफलले त रवि लामिछानेलाई नायर त दिलाएको छ, सोडिम अग्लेलाई काङ्ग्रेसले पढाएको पैसाको लागि ततर्क गरिदिएछ।
कसले के बोल्छ बाल मतलब मलाई है। गाइजहरू ल फटाफटी आउनुहोस् ल। ब्याड कमेन्ट गर्नेहरूले नराम्रो खाए मिठो भयो होला होइन।
1200
ब्याड कमेन्ट गर्नेहरू तिमीहरूलाई त राम्रै हो त नि,
कमेन्ट गर्ने कोही छ गलत मैले चम्चे पागल।
चम्चे पागल हो खाते, हामी जतिको जागिर खा
ओए साले कुकुर,
गाली गर्नेहरूलाई ठिकै छ त।
घन्टे, तेरो बाउ घन्टेले दिन्छ भन्दैन।
ओए तँलाई यत्रो छ मुजी, तेरो आफ्नो बारेमा सोच्ने गर न साले।
ब्याड कमेन्ट लेख्नेहरूले थाहा पाए होला। त्यसरी गाली गर्नुहुन्न कसैलाई पनि।
तँलाई यत्रो सोच्ने टाइम छ, तेरो आफ्नो बारेमा सोच्ने गर त साले।
मैले त गाली गरेको छैन, मजाले बसिरहेको छु, मलाई मतलब छैन। कसै केही खाइदिए पनि छैन, लगाइदिए पनि छैन मैले।
तेरो आफ्नो बारेमा टाइम नलिन, तेरो आफ्नो बारेमा सोच्ने टाइम लि।
ओइ जिएमसी ओमनमा छ हप्का, तेरो सद के तेरो ऊ पनि होला, सायद सङ्गठन पनि होला।
ल गाइजहरू, गाइजहरू
यदि नेपालमा आएर बस्यो भने नि, नेपालमा आएर बसेर एकचोटि माइतीघर मण्डलामा भन्छ आदरणीय
युवराज सफललाई कमेन्टमा गाली गर्नेहरू त भागे त अहिले त।
आज सहकारी ठगका पक्षमा निर्णय गर्नुभयो, आज एउटा तेलीका पक्षमा चाहिँ राज्य सत्ता निर्माण गर्नुभयो, भुत्रो खायो भनेर भनिदिन सक्छु। बरु हर्क साम्पाङ जिन्दाबाद भनेर लेख।
भाइहरू के गर्ने, लागेको छ भाइहरूलाई, लागेको छ।
जे पनि लेखा छन् मामा यहाँ, जे पनि लेखा छन् मामा खातेहरूले यहाँ मलाई मर
यसरी नभनौँ न, गाली नगरौँ यार गाइज,
ओए कतिजना हेर्छ? 1100 जना हेरेको छ नि मुजीहरू, तिमीहरू सबै
गाली नगरौँ न हो, गाली नगरौँ,
मुजीहरूलाई गाली गर्नु हामीलाई गाली गर्नु हुँदैन मागुरी।
त्यस्तो उनीहरूले नराम्रो बोले, हामीले किन नराम्रो बोल्ने?
रक्सीको कमाल मादल चुत ल।
ओइ तेरा बाउले दिएको हुन्छ र
यसरी गाली नगरौँ के गाइजहरू, गाली नगरौँ।
मामा रिप भन्दा
मेरो भान्जा बाबु गाली नगर यार, गाली नगर भने मान न यार, भने मान, गाली नगर मेरो भान्जा बाबु।
यसो गर्नु ओए
हे तेरिका भोलि कारवाहीमा पर्छ के भान्जा बाबुहरू, कारवाहीमा पर्छ।
कहाँ कहाँबाट छस् एकपल्ट भन मलाई, कहाँ कहाँबाट छस् कमेन्ट गर्दै एकपल्ट, भोलि थाहा हुन्छ, यसले भोलि थाहा
गाली नगरौँ के गाइज, गाली नगरौँ भनिरहेको छु मैले।
कहाँ छस् नेपालकै काठमाडौँमा छस् भने एकचोटि
हुन्छ भनेर भोलि थाहा।
गाली नगरौँ के गाइज,
भनिदिए,
रमेश, ओ रमेश गिरी, ओ रमेश गिरी, तिमी कहाँ छौ भोलि थाहा हुन्छ अरे,
मैले लाइभ फेरि काट्न पर्छ गाइजहरू, यस्तो पाराले त उँभो लाग्दैन है।
तिमीलाई भेट्न मन छ?
तेरो बाउले थाहा हुन्छ
तेरिका जाँडको शक्ति चाहिँ दह्रो रहेछ।
भेट जहाँ ओमनमा भेट ल, तेरो घन्टा
थाहा छ अब यो गाली गरिरहेको ठिक छ, गाली गरिरहेछन् थाहा छ, केही छैन।
गरिब, तेरो घर परिवारको स्थिति मैले हेरेरै म अगाडि बढेको छु।
गाली गरेर यता गर्ने उता गर्ने गरेका छन्, मलाई गाली गरेर केही हुँदैन।
बमकाजी उठ्नुहोस्। यो
कसैलाई गाली नगरौँ, गाली नगरौँ।
देशमा हर्क साम्पाङ भन्दा गतिलो मान्छे छैन। अब
ए मेरो भान्जा बाबुलाई गाली नगर न बाबु, नगर, तेरिका चुप लाग्यो।
हार्दिक श्रद्धाञ्जली मात्रै लेख्छन् मामा मलाई त यार।
झन् जोड्या छु यत्रो दिनमा यार, गाली नगर न। तेरिका गाली नगर न, गाली नगर।
आदरणीय साथीहरू, सही विचारले अगाडि बढ घन्टेहरू। तेरो मुखमा गाली गर्नु भनेको त रवि लामिछानेको छाउरो हो।
खाएपछि बोल्न भएन के,
होइन, इन्टरटेनमेन्ट रमाइलो चाहियो भने
रमाइलो गर, इन्टरटेनमेन्ट गर, गाली नगर।
खाएपछि बोल्न भएन के गाइज, नबोल न, नबोल,
गाली नगर।
तेरो आमा मरेर मलाई चाहिँ लेखेको, तेरो आमा मरेर मलाई हार्दिक श्रद्धाञ्जली लेखेको,
त्यसरी गाली गर्न हुन्न के। हेत्तेरिका।
माको हेर्न करला जस्तो माछालाई।
तँलाई मैले हेर्न लागेको छु।
गाली किन गर्नु के, गाली किन गर्नु, नगरौँ के, गाली नगरौँ।
यो रवि लामिछानेका झड्केला छाउरा अरे जे पनि।
बेकार भ्युवरलाई गाली गरेर भोलि बेइज्जत मात्रै हुन्छ यार। नगरौँ के गाइज, गाली नगरौँ।
यो मुला फेरि अर्को मुजी पागल त्यस्तै छ फेरि।
ओ मामा, हार्दिक श्रद्धाञ्जली, हार्दिक श्रद्धाञ्जली लेखेका छन्।
गाइजहरू खोइ यता जिताउँ त गाइजहरू। स्ट्रेन्जर अब सुत्ने हो।
मामा, घन्टे पार्टीले जेल हालेछ भने नि यही घन्टेहरूलाई ठेगा लाउने काम मैले गर्छु मामा।
गाली नगरौँ है, म अर्को पटक लिन्न नि फेरि। गाली नगरौँ, गाली नगरौँ। अर्को पटक म लिन्न नि फेरि, मैले भन्दैछु है भन्छ बाबु, स्योर भनेको मैले।
मामा तपाईँलाई बोलेको होइन मैले, मामा तपाईँलाई भनेको छुइनँ त मैले।
ल गुड बाई, गुड नाइट, ल टेक केयर,
मामा तपाईँलाई भनेको छुइनँ मैले।
भयो जाउँ। ए, मान्छेहरू भाँडिसके यार, मेरो बेइज्जत हुन्छ भोलि। ल भाइ भोलि आउनु बाई।
अन्त मुजी को माछिने
ल गाइजहरू सबैलाई धन्यवाद।
मामा तपाईँ अगाडि बढ्नु, मामा तपाईँ अगाडि बढ्नु न, तपाईँको लागि सपोर्ट हुन्थ्यो मामा।
भयो गाइजहरू, भयो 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 भयो
मामा
यो
भयो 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 भयो
मामा अगाडि बढ्नु मामा।
भयो भयो।